के तपाईँको श्रीमान् अथवा श्रीमती घरमै हुनुहुन्छ तर तपाईँहरूको घर शून्य शून्य छ? उसले तपाईँलाई हेर्दैन, बोल्दैन, छुँदैन, त्यस्तै पर्यो भने एउटै बेडमा पनि सँगै सुत्दैन, तर छाडेको पनि छैन। यदि यस्तो अवस्था हो भने यो प्रेमको मृत्यु हो, बिना कागज, बिना हस्ताक्षर। यसलाई भनिन्छ साइलेन्स डिभोर्स। कागजी डिभोर्स अथवा पारपाचुके त तपाईँहरूले सुन्नुभएको होला। यस अवस्थामा के हुन्छ भने यदि श्रीमान् र श्रीमतीको बिचमा कुरा मिल्दैन, मनमुटाव हुन्छ, झैझगडा हुन्छ भने उनीहरू कागजी रूपमै छुट्टिन्छन्। तर साइलेन्स डिभोर्समा चाहिँ दुईजना पति पत्नी एउटै ओछ्यानमा पनि सुत्न सक्छन्, एउटै टेबलमा खाना खान्छन्, एउटै घरमा बस्छन्, तर उनीहरूको संसार भने फरक फरक हुन्छ। त्यहाँ कुनै झगडा पनि छैन, कुनै रुवाबासी पनि छैन, छ त केवल मौनता अथवा साइलेन्स। यो मौनताले चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूको सम्बन्धलाई रोकिराखेको हुन्छ, अल्झाइराखेको हुन्छ। मान्नुहोस्, श्रीमान् बिहानै काममा जान्छ, श्रीमती पनि काममा जान्छन् अथवा घर हेरविचार गरेर बसिराखेको हुन्छन्। दिनभरि खासै भेट हुँदैन, भेट भए पनि कस्तो छ, के छ, सन्चो बिसन्चो भनेर सोधिँदैन। राति सँगै ओछ्यानमा सुतिन्छ, तर स्पर्श गरेको अथवा माया गरेको कुनै याद छैन। एकजना मोबाइल चलाइराखेको हुन्छ, अर्को अर्कोपट्टि फर्केर टिकटक चलाइराखेको हुन्छ। खुसी अथवा दुखी भएको कुरा सुनाउन मन लाग्छ, तर होइन, बेकार के टेन्सन दिनु जस्तो लाग्छ। खासै झगडा पनि हुँदैन, तर बोलचाल हुँदैन। श्रीमानको पनि छोराछोरीसँग मजाले बोलचाल हुन्छ, श्रीमतीको पनि छोराछोरीसँग बोलचाल हुन्छ। घर व्यवहारका कुराहरू खासै सुनिँदैन। म भन्ने कुरा रहन्छ, तर हामी भन्ने शब्द चाहिँ हराएर जान्छ भने यो साइलेन्स डिभोर्सको अत्यन्त ठुलो सङ्केत हो। यो एकै दिनमा आउँदैन, बिस्तारै बिस्तारै आउने कुरा हो। कहिलेकाहीँ तपाईँको पार्टनरले तपाईँको कुरा सुनिँदैन, तपाईँलाई बेवास्ता गरिदिन्छ, माफी दिनुपर्ने भन्ने चिज कहिल्यै आउँदैन, तपाईँको इच्छा आकाङ्क्षा कहिल्यै सोधिँदैन, तपाईँको बर्थडे कहिले छ, एनिभर्सरी कहिले छ, त्यो कुरा कहिल्यै सेलिब्रेट गरिदिँदैन। खास बिहा भनेको त दुईटा मान्छे एक भएको हो नि त। श्रीमतीले माइत छोडेर घर आएको हो, त्यहाँ दुईटा मुटुहरू मिलेर एक भएका हुन्। तर साइलेन्स डिभोर्समा चाहिँ दुईजना मान्छे एकै ठाउँ भएर पनि एक्ला एक्लै महसुस गरिराखेका हुन्छन्। यो साइलेन्स डिभोर्स चाहिँ डिभोर्सभन्दा बढी घातक हुन्छ। जब दुईटा मान्छेले डिभोर्स गर्छन्, उनीहरूको संसार फरक फरक हुन्छ, एक आपसमा सहकार्य गर्नुपर्ने कुनै भूमिका रहँदैन, उनीहरू आफै आफै कमाउने भएका हुन्छन् र आफ्नो जीविकोपार्जन आफै गरिराखेका हुन्छन्। तर साइलेन्स डिभोर्समा चाहिँ एकै ठाउँ भएर पनि सँगै नभए जस्तो, पाएर पनि केही गुमाए जस्तो अवस्था हो। यहाँ साइलेन्स डिभोर्स भन्ने बित्तिकै अन्त्य हुन्छ भन्ने होइन, तर यसो विचार गर्नुहोस् त, यदि तपाईँहरू दुईजनाको बिचमा मजाले गफगाफ हुँदैन, दुश्मनी पनि त्यस्तो खालको छैन भने आफ्नो टेन्सन छ, मेन्टल टेन्सन छ भनेर भएन नि। मान्छे जन्मिसके पछाडि सुख दुःख त एक सिक्काका दुई पाटाहरू हुन्। तपाईँसँग टेन्सन पनि हुन्छ, खुसी पनि हुन्छ, व्यावहारिक अन्य धेरै कारणहरू हुन्छन्, तर श्रीमान् श्रीमती बिचमै बोलचाल बन्द गरेर त, तपाईँहरूको फिजिकल रिलेसनहरू नै बन्द गरेर त, तपाईँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङै बन्द गरेर त, बाहिर साथीहरूसँग हुँदाखेरि चाहिँ एकदमै खुसी हुने, अनि घरमा आउने बित्तिकै बुढीको अनुहार देख्यो भने ठुस्स हुने, यो त भएन नि। यसको लागि के गर्ने? त्यसको सोल्युसन छैन त? पक्कै पनि छ। यसको लागि बिहानै उठ्नुहोस् अनि हेलो गुड मर्निङ बुढी भन्नुहोस् अथवा गुड मर्निङ my dear भन्नुहोस्। इमान्दार कुराकानी गर्नुहोस्। खाना खाने बेलामा मोबाइल छुट्टै राखेर श्रीमान् श्रीमती गफ गर्दै छोराछोरीसँग सँगै खाने वातावरण बनाउनुहोस्। बेलुका कम्तीमा पनि 1 घन्टा दिनभरि के के गरियो समीक्षा गर्ने अथवा भोलि के गर्ने भन्ने सरसल्लाह गर्नु। फोन राखेर आँखामा आँखा जुदाएर हेर्ने बानी पार्नुहोस्। सानो सानो कुरामा ध्यान दिनुहोस् के खाना खायो भन्नुभन्दा अगाडि पनि अझै के छ, सन्चै छ, ठिकै छ, के टेन्सन त छैन नि भन्ने कुराहरू गर्नुहोस्। अनि एक आपसमा काउन्सिलिङ गर्नुहोस् के। काउन्सिलिङ गर्नु भनेको कमजोर हुनु होइन, या त बुद्धिमानी कुरा अपनाउनु हो नि त। पहिला पहिला जब बिहे गर्दै गर्दाखेरि जुन हिसाब हिसाबको खुसीहरू थिए। तपाईँहरू बाहिर कहिलेकाहीँ डिनर खान जानुहुन्थ्यो होला, कहिले लन्च खान जानुहुन्थ्यो होला, कहिलेकाहीँ घुमघाम गर्न जानुहुन्थ्यो होला। त्यो कुरालाई फेरि रिक्रिएट गर्नुहोस्। सम्बन्धहरू टुट्दाखेरि आवाज आउँदैन क्या, भाँडा फुट्यो भने चाहिँ आवाज आउँछ, तर सम्बन्धहरू टुट्दै जाँदा बिस्तारै मौनता आउँदै जान्छ। त्यो मौनता तोड्नलाई चाहिँ एउटा शब्द नै काफी छ क्या। यसलाई के गर्नुहोस्, धेरै केही गर्नै पर्दैन, आजदेखि बोल्नुहोस्, आफ्नो कुराहरू अभिव्यक्त गर्नुहोस्। धेरै इन्ट्रोभर्ट नहुनुहोस्, अलिकति एक्स्ट्रोभर्ट हुने कोसिस गर्नुहोस्। पहिला पहिला तपाईँलाई श्रीमती देख्दा अथवा श्रीमान देख्दा जति खुसी हुन्थ्यो त्यो खुसी रिक्रिएट गर्नुहोस् र यो साइलेन्स डिभोर्स जस्तो घातक चिजबाट बच्नुहोस्। यसको दर्दनाक सच्चाइ चाहिँ अत्यन्त डेन्जर हुन्छ, तपाईँको छोराछोरीलाई पनि हानि गरिराखेको हुन्छ। त्यसैले यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि पठाउनुहोस्, जसलाई तपाईँ याद गर्नुहुन्छ उहाँलाई पनि मेन्सन गर्नुहोस्। अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब त छँदैछ। हवस् त, धन्यवाद, नमस्कार।